स्वागत गरौँ है उहाँलाई।
सरेश नेपालज्यू, विशेष अतिथि बल्फी गाउँपालिकाका अध्यक्ष श्री केदार छेत्रीज्यू, अतिथि बल्फी गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष श्री कार्केल लामाज्यू। पाँचौँ वर्ष पुरा गरी छैटौँ वर्षमा प्रवेश गरेको छ। छैटौँ वर्षसम्म आइपुग्दा यो संस्थाले उदाहरणीय कामहरू गरेको छ। ती कार्यहरूले सेयर सदस्यज्यू तथा समाजको अधिकतम हित भएको विश्वास लिएको छु।
स्वागत मन्तव्यको लागि अब सञ्चालक समितिका सदस्य सचिव श्री हिरा लामाज्यूलाई यस संस्थाको वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय उपस्थिति महानुभावहरू, आज म यस संस्थाको पाँचौँ वार्षिक साधारण सभा मनाउँदै गर्दा संस्थाको बारेमा छोटो परिचय राख्ने अनुमति चाहन्छु। समाज र समृद्धिमूलक निर्माण गर्न सहयोग पुर्याउने अभिप्रायका साथ सिन्धुपाल्चोक जिल्लाका नयाँ जोस, जागर एवं सोच भएका युवाहरूको समूहबाट मिति 2070 असार 30मा खाडिचौर बचत तथा ऋण सहकारी संस्थाको लिमिटेडको स्थापना भएको हो। सम्मानित सभा समक्ष हाल यस संस्थाको आर्थिक प्रगति प्रतिवेदनको बारेमा जानकारी गराउन चाहन्छु। हजुरहरूलाई म यो 74-75को मात्रै गराउन चाहन्छु। 74-75को हाम्रो सेयर पुँजीमा 1,09,100 रहेको छ। त्यस्तै बचतमा 2,17,49,359 रुपियाँ रहेको छ। त्यस्तै जगेडा कोषमा 10,39,318 रहेको छ। त्यस्तै अन्य कोषमा 15,24,281 रहेको छ। त्यस्तै ऋण लिएकोमा 1,95,80,346 रहेको छ। त्यस्तै कर्जा लगानीमा 4,92,34,802 रहेको छ। त्यस्तै सेयर लगानीमा 1,12,000 रहेको छ। त्यस्तै स्थिर सम्पत्तिमा 4,24,897 रहेको छ। त्यस्तै गरी बैङ्क नगदमा 45,38,332 रहेको छ। आम्दानीमा 70,49,307 रहेको छ र खर्चमा तपाईँको 55,09,019 रुपियाँ रहेको छ। र खुद नाफामा यस संस्थाको 74-75मा तपाईँको 15,48,387 रहेको छ। 365 दिन 24 घन्टा बचत सङ्कलन एवं आकस्मिक बचत फिर्ता र आकस्मिक औषधि उपचार सापटीको सुविधा एक नम्बरमा। दुई नम्बरमा बाल बचतका सदस्यहरूलाई प्रत्येक वर्ष 14 वर्षसम्म निःशुल्क कापी, पेन्सिल र जन्मदिन पारेर विशेष उपहार वितरण गरिनेछ। सदस्यहरूको परिवारबाट एसईईमा सर्वाधिक अङ्क हासिल गर्नेलाई सम्मान तथा पुरस्कार प्रदान गर्नेछ र महिला सदस्यहरूलाई प्रसुति भत्ता स्वरूप 1500 प्रदान गरिएको छ र ज्येष्ठ सदस्यहरूलाई सम्मान कार्यक्रम गर्ने व्यवस्था गरिएको छ। उत्कृष्ट कारोबार गर्नेलाई पनि सम्मान गर्ने गरेको छ। त्यसै गरी IME, Prabhu, Western Union, MoneyGram, Best Remit, Best Remit to Nepal, Himal Remit, Easy Link Remit र पानस रेमिटमा रेमिट सेवा सञ्चालन पनि गरिरहेको।
बचत तथा ऋण सेवालाई प्रभावकारी रूपमा लागू गरी सदस्यहरूलाई व्यवसायमुखी बनाउँदै आर्थिक, सामाजिक, सांस्कृतिक र शैक्षिक पक्षमा पहुँच पुर्याउँदै आर्थिक क्रान्तिमा जोड दिने उद्देश्यका साथ सञ्चालित यस खाडिचौर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आज पाँचौँ वार्षिक साधारण सभाको सुखद घडीमा सञ्चालक समितिको कोषाध्यक्षको हैसियतले यस भव्य सम्मानित सभामा संस्थाको आर्थिक वर्ष 2074-75 को आर्थिक प्रतिवेदन प्रस्तुत गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। लेखा परीक्षण सम्पन्न गरेका छौँ। वित्तीय विवरण सारभूत रूपमा गलत आँकडारहित भएको छ। वित्तीय विवरणमा उल्लेखित रकम र खुलाएका अन्य विवरणहरूलाई पुष्टि गर्ने प्रमाणको छड्के परीक्षण समेत लेखा विवरणले संस्थाको यथार्थ चित्रण, स्थिति चित्रण गरेको देखिन्छ। हामीले लेखा परीक्षणमा औँलाएको छैन। धन्यवाद। भीमलाल श्रेष्ठ, दर्तावाली लेखा परीक्षक। 1,44,19,332 को रहेको छ। गत वर्ष 73-74मा यो 2,90,31,650 को थियो। लगभग हामीले आफ्नो वासरलाई दोब्बरको हिसाबले बढाएका छौँ। आम्दानी 713, ब्याज खर्च 34,88,553, खुद ब्याज आम्दानी 19,73,160, 15,45,000, सञ्चालन आम्दानी 35,63,328।
चाहन्न। पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, सहकारी सञ्चालन गर्ने मेन उद्देश्य भनेको आर्थिक उन्नति र प्रगति नै हो। विशेष गरी अघि नै पूर्ववक्ता साथीले भनिसक्नु भएको छ, काठमाडौँबाट जम्मा 78 किलोमिटर टाढा रहे तापनि हाम्रो यो ग्रामीण भेगमा रहेका सामाजिक, आर्थिक, शैक्षिक रूपले पछाडि परेका यी समुदायहरूलाई आर्थिक रूपले कसरी उन्नति गर्ने र प्रगति कसरी गर्न सकिन्छ भन्ने जुन खालको उद्देश्यका साथ साँच्ची नै यो खाडिचौर बचत तथा ऋण सहकारी संस्थाले जुन उद्देश्य राखेर यहाँसम्म आएको छ, मलाई लाग्छ 5 वर्षको अवधिमा धेरै ठुलो प्रगति गर्नुभएको छ।
अगाडि स्वर्गको बयान जस्तो म सहकारीको विज्ञ नभएको कारणले युवा टिमले सहकारी हाँक्ने एउटा प्रण गरेर आज पाँचौँ वार्षिक साधारण सभा मनाइरहनु भएको छ र यो असाध्यै राम्रो गतिले गइरहेको छ। र अध्यक्षजीले अघि भन्नुभएको जस्तो बलेफी गाउँपालिकामा 68वटा सहकारी छन्, त्यो मध्ये नि टप 5 भित्र पर्छ भनेर उहाँहरूले भन्नुभएको छ र आगामी वर्ष यो नम्बर 1 मा परोस्, मेरो यो शुभकामना व्यक्त गर्न चाहन्छु।
गर्दाखेरि सहकारी संस्थालाई लाग्ने भ्रमहरूको बारेमा जानकारी गराउनु भयो। यो बजारको सहकारी संस्था, युवा व्यापारीहरूले खोलेको संलग्न भएको सहकारी संस्था, यो पक्कै नाफामुखी मात्रै छ होला भन्ने मलाई पनि भ्रम थियो। तर जब यो कार्यक्रममा म विगतको केही कार्यक्रममा आउन सकेको थिइनँ, अब यो के हुँदो रहेछ भने नजिकको तीर्थ हेला भने जस्तो 68वटा सहकारी संस्था छन् र भन्ने फाइलहरूलाई हामीले प्राप्त गरेका छौँ। तर गाउँपालिकाको पर्याप्त कर्मचारी व्यवस्थापन नभएको हुनाले हामीले नियमन गर्न सकेका छैनौँ। कुरा उठिसकेको छ। 68वटा सहकारी संस्थामध्ये केही सहकारी संस्थाहरू मात्रै सञ्चालनमा छन्, सक्रियतामा छन् र उनीहरूले मात्रै आफ्नो सदस्यहरूप्रति, आफ्नो ऋणीप्रति, आफ्नो बचतकर्ताहरूप्रति जवाफदेही भइरहेको अवस्था छ र धेरैभन्दा धेरै सहकारीले केही निजै आफ्ना कामहरू के केही व्यवस्थापन गरेर यो सहकारीको मर्म र भावना अनुसार सञ्चालन नभएको।